जापान।
ममता आन्टीले के भन्नुभयो?
पाइलट बन्ने हो पछि।
मामा के जापान छ त्यहाँ?
ल, यो कहाँ आयो भन्नु त छोरा?
हो एयरपोर्ट।
हामी एयरपोर्ट कोटेश्वर एरिया है। कस्तो राम्रो देखेको भ्यू।
कति सोलर प्यानल
हामी कतिको बेलुका अलिकति चाँडै फर्क्यो भने
आकाश त कस्तो राम्रो भएको है आकाश।
के? त्यही त, फेरि यहाँ कस्तो राम्रो देखेको हेर्नु न क्यामेरामा, झन् पछि मेमोरी हुन्छ नि त, भोइस ओभर गरेर राख्नु पर्यो।
खै एयरपोर्ट मामु?
एयरपोर्ट यता अब देख्छ।
कुनै
कुन ठाउँमा आयो छोरा यो थाहा छ? तिन कुने।
तिन कुने।
किन थाहा छ? यो तिनवटा कुना छ नि त यसमा, त्यही भएर 3 2 3।
1 2 3।
This one उताको उताको गरेर तिनवटा कुने छ नि त, त्यही भएर तिन कुने भनेको। कस्तो राम्रो देखेको। गर्मी चाहिँ गर्मी। मामुले सर्ट भिडियो गर्छु ल।
खै एयरपोर्ट
एयरपोर्ट हो त्यहाँ, यता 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 यो साइडमा हो नि त।
हो?
হয় হয়, त्यो एयरपोर्ट आइसे। त्यो एरिया ऊ अघि भएर त्यो एयरपोर्ट डाङ्गुर আছে। त्यो त डोमेस्टिक त्यो गेट আছে,
हो।
अलग अलग আছে। হয়, एक्जिट আৰু কিবা एन्ट्री अलग আছে।
अनि आज चाहिँ कोसँग आयो ऊ चाहिँ?
मामा एक दिन डिसेम्बर महिना हुने बेला
मैला बाबु त তাই ইয়াতে अर्डर কৰি কৰিছে প্লেন দে তোমাৰাই নেওয়া আছে।
मामु, एक दिन डिसेम्बर भएको महिनामा हामी फेरि काकाभिट्टामा जाउँ।
ইয়াতে তো মেইন গেট আছে, এইটো তো মেইন ইন্টাৰনেশ্যনেল ইয়াতে পৰা।
कुन
यहाँ आयो आयो उयो।
त्यो मामु कुन इन्टरनेसनल हो?
यो हो विदेशमा जाने अनि कता कता जाने,
इन्टरनेसनल एयरपोर्ट के?
बुझ्नुभयो?
यो हामी गएको थियौँ।
त्यहाँ हो। हामी त्यहाँ गएको थियौँ नि त एकचोटि है।
काकाभिट्टा
काँकरभिट्टा। अब त्यो गल्फ खेल्ने ठाउँमा आउँछ है। उता हेर्नुहोस् त, त्यहाँ के खेल्छ थाहा छ? त्यहाँ गेम प्लेन छ नि, त्यहाँ गल्फ खेल्छ क्या। गल्फ।
गर्ल्स भन्ने के हो? गर्ल्स भन्ने के हो मामु?
गल्फ भन्ने गेम हो क्या।
कुन गेम? ए
सेतो बल हुन्छ अनि लगेर अनि ऊ मान्छेले खेलिरहेको छ माथि।
त्यो
हेलो, आज चाहिँ हामी केबिबिसी चर्चबाट चाहिँ हामी यहाँनिर घुम्न गएको थियौँ। आमा दिदी बहिनीहरू अनि स्पेसल सबैको लागि प्रेयर जस्तो पनि अनि स्पेसल भिजिट पनि गर्न गएको थियौँ।
हेलो ममता, के गर्न आएको यहाँ?
अनि यहाँ ममता दिदीलाई हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ मेरो भिडियोमा खिच्नु ल भनेर हाँसिरहनु भएको थियो।
ल
हामी त यहाँ साथीहरूलाई पर्खिरहेको छौँ।
अनि यहाँ चाहिँ अर्को दिदी पनि हाँसिरहनु भएको थियो उहाँको छोरालाई अनि मेरो छोरालाई हेरिरहनु भएको थियो टाइम टाइममा।
पर्खिरहेछ है। आज कुना कुना मिलेर प्रार्थना गर्नुपर्छ। शर्मिला दिदी रमाइलो लागिरहेछ?
अनि उहाँ चाहिँ एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ नागाल्यान्डकै हो, नागाल्यान्डको नै हो।
हेलो साथी नै भन्दै किन लागिरहेछ?
अनि उहाँ चाहिँ एकदम खुसी भएर भिडियोहरू पनि खिचिरहनु भएको थियो, एकदम एक्साइटेड।
आज ठिक प्रार्थना गरौँला है महान सब।
अनि हामी सँगसँगै हामी त रमाइलो गरि नै हाल्छौँ, बच्चाहरू पनि एकदमै रमाइलो गरिरहेको थियो कि उनीहरू लड्छन् कि कुनै ठाउँमा टाढा गयो भने आमाहरू अब त्यस्तै त हो नि होइन, आफ्नो बच्चा अलिकति टाढो गयो भने पिर हुने, त्यस्तो हामी गरेर बसिरहेको थियौँ।
ल इरिन से हाई। सम
अनि अरूलाई वेट गर्दै अनि त्यसपछि चाहिँ हामी डिफ्रेन्ट दुई दुईजना गरेर हामी ग्रुप ग्रुप बनाएर छुट्यौँ। अनि हामीले चाहिँ डिसाइड गरेको थियौँ कि हामी जहाँबाट छुट्यौँ अनि लास्टमा हामी त्यहीँ नै आएर 3:30मा भेटौँ भनेर छुटेको थियौँ। अनि हामी चाहिँ तिनजना बाबुसहित गरेर, अनि उहाँलाई चाहिँ पहिलोचोटि देखेको भएर मेरो बाबुले हात दिन पनि मानिरहेको थिएन। अनि उहाँलाई चाहिँ एकदमै मायाले फकाएर अनि पछि पछि चाहिँ उसलाई गर्दाखेरि चाहिँ हात दिन मानेको थियो कि। अनि त्यसपछि चाहिँ उनीहरू दुईजना हिँडिरहेको थियो।
गभर्मेन्ट para bi sai aro manu khan para bi sai tahan
अनि यो ठाउँ चाहिँ old age home हो। यहाँनिर चाहिँ थोरै मात्रै भिडियो खिच्न चाहेँ होइन। अनि एकदमै टची सिनहरू थियो। अब त्यहाँ बुढाबुढी मान्छेहरू मात्रै भएको होइन, अब हामी पनि एक दिन बुढाबुढी हुन्छौँ, हाम्रो पनि यो अवस्था होला कि नहोला भन्ने हुन्छ नि, त्यो त नहोला त्यो पनि।
Etiya to mohan manu jola la jaga phine ase de.
अनि त्यसपछि चाहिँ हामी यहाँ तल जाँदैछौँ।
Aro tu bi manu jola la jaga bi किङ खान डाङ्गो डाङ्गो मानु ज्वलाला जग्गा बिहा लगाएको
अनि यो ठाउँ चाहिँ अब लासहरू जलाउने ठाउँहरू हो नि त। अनि यो ठाउँमा चाहिँ बाबुलाई लिएर जान चाहिँ च्यालेन्जिङ थियो, तर मैले लिएर गएँ। अनि मैले चाहिँ यो लासहरू जलाएको हो अनि यस्तो यस्तो हो भन्दाखेरि चाहिँ
सबैजना जलेको मान्छे हेभेन हुनुहुन्छ
हेभेनमा जान्छ नि त।
बाबु चाहिँ एकदमै स्याड भएको थियो कि सुरुमा। अनि एकदम अचम्म मानेर अब सानै छ नि त ऊ, बुझ्ने उमेर भएको छैन, अनि स्याड भएर भएको थियो।
बाबु स्याड भएको हो,
अनि
होइन?
स्याड हुनुहुन्न।
मैले चाहिँ स्याड हुनुहुन्न, हामी उनीहरूको आत्माको लागि हामी प्रे गर्छौँ, अनि उनीहरू त अहिले हेभेनमा जानुभएको छ, एन्जल भएर बस्नुभएको छ भनेर मैले बुझाएपछि चाहिँ बाबु एकदमै पोजिटिभ भएको थियो। अनि उसले नै प्रे गरिदिएको थियो कि उनीहरूको लागि। अनि फेरि हामी त्यहाँबाट फर्केर मासतिर आयौँ। अनि आउँदा आउँदा त मैले चाहिँ अरूको मात्रै ब्याक क्यामेरा मात्रै भयो नि त, मैले आफूले भ्लगिङ गर्नु पनि खासै मलाई आउँदैन पनि।
Irwin,
अनि त्यो पनि मैले एउटा चाहिँ ट्राई गरेँ कि आफ्नो मात्रै सानो क्लिप्स लिनु होइन। अनि यहाँ चाहिँ हामीले mostly Indian।
hello, happy birthday.
Thank you. Thank you प्यारी।
Hello Samarpan, को हो यस्तो ब्युटिफुल ब्युटिफुल लेडीहरू? हेलो इरविन।
Hello Irwin.
यो चाहिँ हाम्रो पशुपति मन्दिर हो है। हामी आमा दिदी बहिनीहरू चाहिँ प्रार्थना गर्न आएको।
उम्,
ल भिडियो गर्नु
उम्,
बन्द गर्यो अनि म
बन्द गर्नु?
यताबाट हिँडेर आएको सर्ट उता क्लिप्स ल्याऊ भने क्या।
ए ल।
इरविन, आज पशुपतिमा के देख्यो तिमीले? यहाँ हेर त, के देख्नुभयो?
जलेको मान्छे मरेको अनि मन्दिरहरू
मन पर्यो घुम्नलाई? ओइ, अनि मान्छे मरेपछि कहाँ जान्छ अरे? हेभेनमा जान्छ है। अनि तिमीलाई आज इन्जोय गर्यो कि गरेन? हाँ बाबु, गर्नुभयो। अनि अब नेक्स्ट टाइम आउने कि नआउने?
आउनु।
आउने हो। ल ल बाई, पशुपति टेम्पललाई बाई गर्यो, बाई गर्यो नि।
मामा कुन हो पशुपति?
कस्तो घामले ऊ भएर कहाँ गएको के?